खोर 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 मेलो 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 छिना उता होला हौ। तपाईँको भेषको स्टाइल देखाइदिनु। अब दसैँ पनि लाग्यो साथीहरू, अब दसैँले छोपो, दसैँ लाग्यो साथीहरू। अब गाउँघरमा यस्तो छ, यहाँ चाहिँ यस्तो यस्तै दुलो यता दुलोभित्र पस्यो। के भन्नु त?
साह्रो साह्रो राम्रो छ कान्छी।
मेरो फुपू चाहिँ आजको क्यामेराम्यान ठ्याक्क आइपुग्नु भएछ। कोदालो पनि खुस्की गयो फुपू। तर पनि त्यस्तो कुराहरूमा मलाई बाल लाग्दैन अब, किनभने अब हजुरहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर यसरी के अरे। हेलो एभ्रिवान, सेवा नमस्कार, welcome welcome back to my channel again. If you are new here, म चाहिँ Binita Rai from Bhojpur. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज हजुरहरू सामु चाहिँ new day, new video and vlog लिएर आइसकेको छु। अनि हाम्रो गाउँमा चाहिँ अहिले मौसम एकदमै धेरै, अब हजुरहरू सबैलाई थाहा छ, प्रायः नेपालभरि सबै पानी परेको, 4-5 दिन पानी परेकोले गर्दाखेरि कता कता के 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 हरेक ठाउँतिर क्षति गर्यो। तर हाम्रो चाहिँ हतपति क्षति गर्न सक्दैन। हाम्रो गाउँमा चाहिँ पहिरोले पहिरो झरेर किच्छ भन्ने पनि डर हुँदैन, खोला कोसीले लान्छ भन्ने पनि डर हुँदैन, किनभने हाम्रो चाहिँ अलिक खतरा ठाउँमा छ गाउँ। एकदम मान्छे यस्तो भए पनि गाउँ चाहिँ एकदम खतरा ठाउँमा छ। त्यही भएर लान्छ पुर्छ भन्ने चाहिँ डर हुँदैन। त्यसकै कारणले, मौसमको कारणले गर्दाखेरि चाहिँ नेट अलिकति स्लो भएको थियो। अनि त्यही भएर मैले भ्लगहरू हजुरहरू सामु चाहिँ ल्याइराख्न सकिरहेको थिइनँ। अनि मैले हजुरहरूलाई भनि पनि राखेको थिएँ, म अहिले मौसमको कारणले गर्दाखेरि चाहिँ केही समय भ्लगहरू ल्याउन चाहिँ सक्दिनँ भनेर। र अहिले म जाँदैछु कता, फेरि पनि लाग्दैछु आज चाहिँ म ड्युटीतर्फ। अनि आजको मौसम चाहिँ हेर्न सक्नुहुनेछ, धुम्म धुम्म परेको छ, हल्का घामहरू पनि अलिअलि लाग्दैछ। यो टक्क हाम्रो मकैबारी र दालबारी रहेछ। यता हाम्रो गाउँमा चाहिँ दाल प्रशस्तै हुन्छ। अनि त्यसपछि पुस माघदेखि पाक्न थाल्छ अगुवाहरू चाहिँ। अनि हजुरहरूलाई पनि चाहिएमा चाहिँ एकदम हामीलाई, मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। कमेन्ट मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ, होम डेलिभरीको सुविधा छ। सो आज म गइराखेको छु, आज चाहिँ यही दाल गोड्ने खेताला माथि दिदीहरूको। अनि खेताला चाहिँ आज अब चाहिँ लास्ट लास्ट रहेको छ दालहरू गोड्ने, सबैको प्रायः सकिसक्यो अनि फुल्नु पनि थालेको छ। हजुरहरूसँग अब चाहिँ दसैँले पनि छोपिसकेको छ। एडभान्समै हजुरहरू सम्पूर्ण मेरो फ्यामिली, देश विदेशमा रहनुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि त्यसपछि आजको खेताला चाहिँ कस्तो हुनेछ, अहिले चाहिँ अब म बाटोमै, गाउँघरको बाटो यस्तै काल्लातिर बाटो खोज्दै हिँड्नुपर्छ। र हाम्रो चाहिँ बिहानको खेताला चाहिँ 6 बजी ए 7 बजीबाट 11सम्म हो। र दिउँसोको चाहिँ 1 टु 5 र बिहानको चाहिँ 7 टु 11 हो। र अहिले चाहिँ 7 बजेको छैन, म चाहिँ अलिक अगाडि आएको, किनभने आफू उहाँहरूको मेलोमा अगाडि गयो भने आफ्नो मेलोमा पनि उहाँहरू अगाडि नै आउनुहुन्छ। सो त्यही हो, हेर्दै गर्नुहोला आजको मेरो दिन कस्तो हुनेछ। र म आजको दिन चाहिँ हजुरहरूसँग रहनेछु र सदा चाहिँ मेरो भ्लगलाई हेरेर मनोरञ्जन लिनुहोला। कति कमेन्टहरू गर्नुहुन्छ, हजुरको भ्लग हेरेर त मलाई पनि गाउँमै आए जस्तो, मेरो गाउँमै भयो जस्तो फिल भयो, मेरो गाउँ नै जस्तो रहेछ हजुरहरूको गाउँ भन्नुहुन्छ। अनि कमेन्टहरू हेर्दा एकदम धेरै खुसी लाग्छ। कहाँ कहाँबाट हजुरहरूको थोरै भए पनि टाइम निकालेर हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो आजको खेताला चाहिँ यहीँ रहेको छ। अनि त्यही हो, यहाँ चटपट हेर, यहाँ हाम्रो चाहिँ
ला चम्ची पो ल्याएन त।
आम्मामा, ल ल तिमी
कार्टुन झिका त सबै सुन्नु।
ए कार्टन भयो, भइहाल्यो त।
त्यो कार्टन छ त्यो चाहिँ।
हेर आमामा यति बेला उठेर आएको यो। खोर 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 मेलो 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 छिना उता होला हौ। कोही घरतिरै चाहिँ लाग्यो है दालहरू। हाम्रोमा चाहिँ यस्तै झार गर्नु होइन, दाल छाट्नु मात्रै आजको खेताला चाहिँ। फुक्का यिनीहरू कुकुर र बिरालो तिमीहरू दुईजना दाजु बहिनी। ओ माइली, ओ माइली, ठाउँ न कुराउ बसेको।
पक्की पक्रिन्छु माथिबाट पक्रेर म।
थर्का दियो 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 हुन्डा भन्दै त माइलीले तँलाई। ल साथीहरू, हामी चाहिँ अब खेताला छुट्टी हुन लागेको छ।
कसले भनेको?
यहाँ हामी चाहिँ के गर्नु आँटेको?
डोरी बाट्नु आँटेको।
हामी चाहिँ अब यहाँनिर खरको घाँस अलिअलि निस्क्यो नि त दालको, अनि त्यही भएर खरको बाट बाटेर देखाइदिए त यसरी गरेर, यसरी गरेर सरसर भाउजू बाट्नु।
आउँदैन।
यहाँ भाउजू नि बाट्दै हुनुहुन्छ। यता छिनाको के गर्नु हुँदैछ छिना?
ए डोरी बाटेको।
तपाईँको स्टाइल देखाइदिनु, टी सर्टको, तपाईँको भेषको स्टाइल देखाइदिनु।
लु
हाम्रो छिनाको चाहिँ अप्ठ्यारो भयो अरे, त्यही भएर स्टाइल भाउजू चाहिँ यता बाट्दै हुन्छ धमाधम। अनि यता हाम्रो मेरो भदैनी। अब म पनि अब बाट्छु यहाँनिर, मेरो नि अलिकति घाँस छ, घामले चाहिँ पोलेर आज टुप्पी निकाल्नु आँट्यो टुप्पी। ए साथीहरू, हाम्रो चाहिँ यस्तै छ है, यस्तै छ। ए अब खेताला आएको
के गर्नु अब गाउँघरमा जन्म लिएपछि त अब अलिअलि सिप त सिक्नु पर्यो।
यो खालको सिप होइन, कति मान्छेहरूलाई आउँदैन पनि कि। अब दसैँ पनि लाग्यो साथीहरू, अब दसैँले छोपो झमक्कै पारो। दालगुडी भोलिदेखि अरे भाउजू, भोलि के हो र?
भोलिदेखि दसैँ भन्छ।
ए भोलि
कोही आउँछ भोलि
भोलि अनि जहरे औँसी।
जमरे औँसी, भोलि जमरे औँसी।
भोलिदेखि दसैँ त भक्का भक्की।
आ दसैँ आफ्नो चाहिँ अब खेताला हिँड्दा हिँड्दा अब घर स्याहार्ने दिन आइगयो।
डोरी यस्तो छ है हाम्रो चाहिँ।
अब घर स्याहार्दा स्याहार्दा त्यो माथि एक दिन त दसैँ मान्नु पाइन्छ नि।
तिमी र मेरो त रजाइ छौ मात्रै, घर स्याहार्ने हो कि सुत्ने हो कि काम गर्ने, बारीतिर कुद्ने हो कि खन्नु कुद्नु पर्ने हो कि झार गोड्नु कुद्नु पर्ने हो कि रजाइ जे गर्नु मन लाग्यो त्यही।
एक वर्ष खायो फिलफिली भयो। गाह्रो छ, काम छैन, जति गरे पनि सक्यो भन्ने छैन काम।
गाह्रो छ है साथीहरू। हाई गाइज, फेरि पनि म आइसकेको छु। अनि अहिले चाहिँ दिउँसोको बेला छ, मैले चाहिँ भ्लग बिहानै स्टार्ट गरेको हो र अहिले म जाँदैछु कता त दसैँ लाग्यो साथीहरू। अब गाउँघरमा दसैँ लाग्यो। अनि फर्स्ट अफ अल हजुरहरूलाई देखाउन चाहन्छु आजको दिउँसोको मौसम। अनि यो चाहिँ हाम्रो अस्ति रोपेको कोदो रहेको छ यो चाहिँ, र यो चाहिँ अस्ति हामीले त्यही छरेको दाल रहेको छ हाम्रो दाल। र यो चाहिँ गल्ली बाटो हिँड्ने गल्ली हो। अनि गल्ली पनि फाल्नु नभएर एकदम हेर्नुहोस् न है यस्तो झोडी छ यहाँभन्दा उँभो मास्तिर सबै हाम्रो बारी। अनि यस्तो हो साथीहरू, गाउँघरमा दसैँ लाग्यो, अब घरहरू स्याहार्नुपर्छ। अनि ठुलो ठुलो गाह्रोको घर हुनेहरू चाहिँ अब के अरे पोत्नुपर्छ, टालटुल गर्नुपर्छ। भत्केको ठाउँमा डिलहरू भत्केको हुन्छ, भित्ताहरू भत्केको हुन्छ, टाल्नुपर्ने हुन्छ। हाम्रो चाहिँ त्यस्तो पर्दैन, किनभने हाम्रो चाहिँ गाह्रोको घर छैन। अनि जस्ट अनुभव चाहिँ छ, किनभने हाम्रो पनि पहिले चाहिँ ठुलो गाह्रोको घर नै थियो नि त पहिले। अब पहिले त प्रायः सबैको हुन्थ्यो। अनि पहिले चाहिँ हाम्रो घर पनि प्रायः म भ्लगहरूमा भनिराखेकै हुन्छु, हाम्रो घर धेरै तल थियो र अहिले चाहिँ धेरै वर्ष भयो, 15-16 वर्षै भयो हामी माथि निस्केको। त्यसपछि चाहिँ हामीले त्यति बेला चाहिँ तत्कालीन गरिहाल्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो बिस्तारै हालौँला न त भनेर टाटीको, बाँसको टाटीको घर बनाएको थियौँ। र पछि पछि त टाटीको घरमा बस्ने बानी भएर गाह्रोको घरमा बस्नु अलिकति निसासिएको जस्तै कि अब टाटीको घर भनेको चारैतिरबाट हावा आउँछ नि त साथीहरू, अनि आनन्द। अनि त्यसपछि त टाटीको घरमा पनि अब उयोहरू त गर्न मिल्छ। कसले बाँस काट्दै खुवाएछ हौ साथीहरू यता बाख्रालाई। त्यो टाटीको घरमा पनि कस्तो आएको त्यो भित्तामा, टाटीको भित्तामा गापहरू हानेर त बस्न मिल्छ। अनि छिटो त्यस्तै हुन्छ, त्यस्तो गर्दैन त भन्दाखेरि पनि मम्मी बुवा मान्नु भएन, बानी भइसक्नु भयो कि। अनि त्यही भएर पार्टीको घरमै छ। अनि हाम्रो चाहिँ पोत्ने नै माटो पनि अहिले अलिक सकिएको छ। अनि अब गाउँघरमा त अब माटो साटो यसो उयो गर्नुपर्छ नि त, लिनलाई तल तल जानुपर्छ। अनि हामीले चाहिँ माटो लिने ठाउँ पर के अरे सालघारीमा छ ठुलो ठाउँ चाहिँ। अनि उता चाहिँ एक्लै भएर चाहिँ म गइनँ, यता चाहिँ हाम्रै बारीमा छ। अनि त्यही भएर म यता चाहिँ अहिले यहीँ राखेको छु र यता चाहिँ म नआएको धेरै भयो, सो आज आएको छु। पानीको मूलहरू फुटेको रहेछ पुरा, यतातिर पानीको मूलहरू देख्न सक्नुहुनेछ। हाम्रो यहाँनिर म के अरे माटो खन्ने ठाउँ चाहिँ यस्तो छ है। यहाँ आइसकेको छु। कुकु। यस्तो छ है, यहाँ चाहिँ यस्तो यस्तै दुलो, यता दुलोभित्र पसेर खन्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ यतैतिर खन्दैछु। खन्दै गर्दाखेरि यहाँ मैले यस्तो पनि भेटेँ। उही, अनि खन्दै गर्दा मेरो फुपू पनि आइपुग्नु भयो। माटो खन्न आउनु भएको फुपू?
हजुर।
आमा, मेरो फुपू। माटो बेगरले घर लिपिँदैन नि त। दसैँ लाग्यो साथीहरू भन्छु म त्यसै तपाईँहरूलाई एडभान्समा दीपावलीको शुभकामना म त्यसै दिन्छु तपाईँहरूलाई। यसरी रातो माटो खनेर घर चिटिक्क बनाउनु पर्छ भने जस्तो सजिलो हुन्छ? हामी त खाइन्छ पनि गरिन्छ पनि। मान्छेहरूले भन्छ नि, तिमी त डुल्छौ मात्रै होला है, कामसाम गर्नु छैन, भिडियोको लागि मात्रै होला भन्छ। कोही कोदालोको पासो लाग्ने गरी दिन्छु नि फेरि त्यस्तो भन्नेहरूलाई त म फेरि। ल साथीहरू, कुकुक झाला गर्न आउनु है यहाँनिर। हामी चाहिँ माटो खन्दैछौँ धमाधमी रातो माटो यसरी। के भन्नु त?
साह्रो साह्रो राम्रो छ कान्छी।
मेरो फुपू चाहिँ आजको क्यामेराम्यान ठ्याक्क आइपुग्नु भएछ। कोदालो पनि खुस्की गयो फुपू।
अनि ठोक्नु क्या त कान्छी बेसरी।
फेसा पनि निक्लिगयो।
यसो लगाउनु है कान्छी।
हुन्छ फुपू। यहाँनिर।
मजाले खन्नु, बङ्के बङ खन्नु है कान्छी।
हुन्छ फुपू। यस्तो छ है साथीहरू, हाम्रो चाहिँ गाउँतिरको चलन चल्तीमा।
दसैँमा मासु र भात खानुपर्ने, दुनामा मासु खानुपर्छ।
टिकी लाउन आउनु है फुपू मेरो घरमा।
ल ल, आउनु नि त, किन नआउनु कान्छी?
सुरुवाबुङमा तितेपाती दिएर पठाउँछु।
हुन्छ। जसो भए पनि तितेपाती दिए पनि, टाँके फुल नै दिए पनि हुन्छ हामीलाई।
नि मेरो फुपू, मेरो चाहिँ उहाँ चाहिँ क्यामेराम्यान चाहिँ मेरो आफ्नै
सुँगुरको आन्द्रा हेर, सुँगुरको आन्द्रा हेर भुट राख्ने कान्छी।
हुन्छ फुपू, सुँगुर काटेको बेला आउनु न, आन्द्रा भुँडी त म मेरो फुपूलाई खुवाइहाल्छु नि। माइत नजिकमा हुनु भनेको त्यसै फाइदा हुन्छ फुपू, माइत नजिकमा छ, आउनु नि।
अन्त भ्याउनु छैन कान्छी, आउनु पनि कति मन लाग्छ नि त।
घटुवारे पाउनुहुन्न होला नि।
हो नि त, कति काम गर्नुपर्छ।
साथीहरू यस्तो निसासिएको छ नि आमामा।
घामले पोलेको बेला आयो, भात पकाउनु पर्छ, चुल्हामा बस्नुपर्छ र बा कान्छी।
गाह्रो छ मेरो फुपूलाई। साथीहरू, अहिले चाहिँ म टक्क घरमा आइसकेको छु। अनि मैले चाहिँ माटोहरू, हातखुट्टा पनि धोएको छैन खासमा भन्नुपर्दा। अनि यस्तो फोहोर भएको छ लुगाहरू, लुगाहरू पनि धुनुपर्ने टन्नै छ, देख्न सक्नुहुनेछ, यस्तो फोहोर फोहोर भएको छ लुगाहरू पानी परेर परेर। अनि आज पनि पानी पर्ने सम्भावना चाहिँ छ धेरै। अनि मेरो भिडियो चाहिँ आज यहीँ इन्ड गर्छु। अब भोलि चाहिँ घरहरू यताउति लिप्नुपर्ने छ होइन, अनि त्यो स्याहारसुर गर्नुपर्ने छ। अब आफै छु घरमा अहिले, अनि सबै अब घरमा यताउति आफूले गर्नुपर्छ। अनि त्यही भएर अनि आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू जसलाई पनि मेरो भिडियो मन पर्यो या मन परेन भने पनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै यस्तै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू चाहिँ ल्याउने नै छु। अनि त्यसपछि अब कति मान्छेहरू चाहिँ मन पराउनुहुन्न, अनि कति मान्छेहरूले चाहिँ ए नाटक चटक यताउति भनेर भन्नुहुन्छ, तर पनि त्यस्तो कुराहरूमा मलाई बाल लाग्दैन। अब किनभने अब आफूसँग जस्तो छ जे छ त्यही देखाउने हो नि त होइन। हामीले त्यो अब देखावटी त्यस्तो हरेक नहुँदा नहुँदा त म त देखाउँदिनँ, मलाई त्यस्तो मन पर्दैन नि त। म जस्तो छु त्यस्तै हो, म जस्तो घरमा बस्छु त्यस्तै देखाउँछु। अब मेरो घर यस्तो छ, यस्तो अब यो ल अब टाँटीले बारेको घर छ, मलाई त देखाउनु म त्यस्तै हो भनेदेखि ए यताउति अब मैले घरै देखाउँथिनँ होला नि त। तर होइन, म जे छ त्यही देखाउने। मेरो मम्मीले पनि भन्नुहुन्छ कि ए लाज हुन्छ टाँटीको घर नदेखाउनु भनेर भन्नुहुन्छ कि। किन लाज, के को लाज होइन, आफ्नो रियालिटी देखाउने हो, जे छ त्यही हो, जे छ त्यसैमा बस्ने खुसी हुनु, बस्नु सक्नुपर्छ, खुसी हुनु सक्नुपर्छ। आफू चाहिँ अब साधारणको भइन्छ होइन, आफू चाहिँ अब होइन लो क्वालिटीको चाहिँ हाई क्वालिटीको खोजेर हुन्छ त, हुँदैन नि होइन। आफ्नो औकात जहाँसम्म छ त्यहीँसम्म बस्ने हो, आफ्नो औकात जे छ त्यही देखाउने हो। हाम्रो त औकात यही हो। हामी चाहिँ एकदम अब म चाहिँ अब त्यही हो, रियालिटी देखाउँछु। मलाई केही फरक पर्दैन कसले के भन्छ ला यताउति भन्छ भन्ने चाहिँ मलाई मतलब पनि लाग्दैन। सो त्यही हो आजको मेरो भ्लग चाहिँ। झिङ्गा पनि कस्तो यहीँ आएर बसेको भए। अनि मेरो हात यस्तो छ, माटो खनेर आएको, अब त्यो हात खुट्टा धुनुपर्ने छ, नुहाउनु पर्ने छ, अनि खानासाना बनाउनु पर्ने छ। सबैजनाले मेरो भिडियो मन पराइदिनु हुन्छ भन्ने ठुलो आशाको साथ मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र जसले पनि मेरो भ्लगहरू अहिले हेर्दै हुनुहुन्छ, कोही त पुरानो हुनुहुन्छ या कोही नयाँ जोडिँदै हुनुहुन्छ, नयाँ जोडिनु भएकोहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो विनिता भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानललाई चाहिँ विनिता भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यसपछि अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू, ओरिजिनल भिडियोहरू ल्याउने जिम्मा चाहिँ मेरो भयो। यो चाहिँ म तपाईँहरूलाई छाती ठोकेरै दिन्छु, अर्ग्यानिक ओरिजिनल भिडियोहरू ल्याउने जिम्मा चाहिँ मेरो भयो होइन। सकेसम्म चाहिँ म हजुरहरू सामु चाहिँ यस्तो भिडियोहरू ल्याउने कोसिस चाहिँ गर्ने नै छु। अनि पुरानोहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू मेरो चाहिँ एकदम डेली भ्युवर्स हुनुहुन्छ। अनि कतिपय मान्छेहरूले चाहिँ कति अब दाई अथवा दाई भाइ दिदी बहिनीहरूले कति धेरै प्रायः जस्तो अब देशमै रहनु भएको भन्दा देशभन्दा बाहिर रहनुभएको दाईहरूले चाहिँ उहाँहरूले चाहिँ धेरै भिडियोहरू मन पराउनुहुन्छ। या त कोही त अब नेपालमै भएर पनि अनि बजार साइड बस्नुहुने उहाँहरूले चाहिँ अब पहिले पहिलेको अब गाउँतिर बसेको कुराहरू भोग्नु भएकोहरूले उहाँहरू चाहिँ मेरो डेली भ्युवर्स हुनुहुन्छ। हजुरहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय के पढ्नुहुन्छ दाई अथवा केही पढ्नुहुन्छ दाई भाइ कोही के पढ्नुहुन्छ होइन, अवश्य मेरो त सबैजना दाई नै पर्नुहुन्छ। हजुरहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सधैँभरि यसरी नै माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्न चाहन्छु भन्ने आशाको साथ। अनि त्यसपछि माया गरिराख्नु भएको छ, अनि माया गरिराख्नु भएको छ, आजसम्म मायाहरू गरिराख्नु भएको छ। यतिको माया ठिक हो, ठिकै हो होइन। मैले सोचेको भन्दा पनि ज्यादा माया पाइराखेको छु। अझ धेरै माया पाउन चाहन्छु हजुरहरूबाट चाहिँ। अनि डेली भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने फेरि पनि हजुरहरूले त हेर्नु नै हुन्छ मेरो भ्लगहरू आउँछ ओर्छ भन्ने हेरि नै हाल्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ भने त त्यहाँनिर नोटिफिकेसन आइहाल्छ मैले भ्लग अपलोड गरेपछि। हजुरहरूको छर छिमेक आफन्त साथीभाइ दिदी बहिनी दाजुभाइ बुवा मम्मी सबैजनाले सेयर गरिदिनु होला मेरो भिडियोहरू, उहाँहरू सामु पुऱ्याइदिनु होला भन्न चाहन्छु। सो यति भन्दै आजको मेरो भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। Bye bye family, lots of love. साथीहरू, मैले चाहिँ मेरो भ्लगलाई चाहिँ अघि नै इन्ड गरेर हजुरहरूबाट चाहिँ म बिदा भइसकेको थिएँ। तर किन चाहिँ फेरि पनि फर्केर आएँ त भन्दाखेरि चाहिँ मैले चाहिँ आज घरमा हामी चाहिँ धेरै अस्ति माग गरेदेखि चाहिँ घरको त्यो माग पित्र गरेदेखि चाहिँ हामीले कुखुरा काटेको थिएन नि त। अनि हामी त्यो दिन बिराउँदै भए पनि मासु चाहिँ अब कुखुरा चाहिँ काटिरहेको हुन्छौँ, अब गाउँघरमा यता चाहिँ काट्दैन नि त। अनि त्यही भएर अनि आज चाहिँ हामीले फेरि पनि घरमा कुखुरा काटेको छौँ। मैले चाहिँ अघि काटेको, अनि मेरो चाहिँ फोनमा अलिक अब बिजी भयो क्या, सबै आफै काट्ने यताउति भएर अलिक बेलुकाखेरि अब धेरै बिजी भइन्छ, सुँगुर चारो, कुखुरा थुन्ने, गोरुलाई घाँस, बाख्रालाई घाँस यताउति भन्ने हुन्छ। त्यही भएर चाहिँ क्याप्चर गर्न पाइनँ। अहिले चाहिँ मेरो सब्जी यहाँ पाक्दैछ। अब ओ my God, देख्न सक्नुहुनेछ हजुरहरूले, के अरे लोकल भालेको मासु यहाँ चरेर पाक्दैछ।
देख्न सक्नुहुन्छ। अनि कतिजनाको चाहिँ थुक पनि आइसकिसक्यो होला यो हेरेर। अनि सो आज थोरै क्याप्चर गर्छु। अनि यसमा चाहिँ हजुरहरूले कमेन्ट नगर्नु होला किन देखाएको भनेर। अब किनभने मलाई चाहिँ देखाउनु साह्रै रमाइलो लाग्छ। म आफैलाई पनि म यहाँ गाउँमा नहुँदाखेरि, अब घरभन्दा बाहिर बस्दाखेरि मलाई यही भिडियोहरू हेरेर एकदम धेरै आनन्द मजा आउँछ। त्यही भएर चाहिँ मैले चाहिँ मेरै लागि बनाएको यो भिडियो चाहिँ है। साथीहरू, हाम्रो चाहिँ यस्तै छ है यहाँको लोकल बालीको सुप। मेरो चुला कस्तो घिनलाग्दो देखिएको, कस्तो क्यामेरामा फेरि आमामामा। यो चाहिँ हाम्रो लोकल बालीको सुप। अनि त्यसपछि मेरो आजको भ्लग चाहिँ अब चाहिँ लास्टै हो, यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, lots of love.